नमस्कार। आज हामी नर्भस सिस्टम अन्तर्गत न्युरोन, नर्भ र न्युरोग्लियाको बारेमा डिस्कसन गर्छौँ। सबभन्दा फर्स्टमा छ न्युरोन। जुन यहाँ दिएको जुन स्ट्रक्चर अथवा डायग्राम छ, यो न्युरोनको डायग्राम हो। यो जुन हामीले नर्भस सिस्टमको फङ्सनल एन्ड बेसिक युनिट भनेर लिन्छौँ। यसको स्ट्रक्चरमा जुन यो हाँगा जस्तोको स्ट्रक्चर छ, यसलाई हामी डेन्ड्राइट्स भनेर भन्छौँ। यो बिचको जुन स्ट्रक्चर छ सेल बडी, सेल बडीको बिचमा न्युक्लियस र जुन सेल बडीबाट एउटा लामो थ्रेड लाइक स्ट्रक्चर गएको हुन्छ जसलाई हामी एक्जन भनेर भन्छौँ भने एक्जनको इन पोइन्टमा चाहिँ यहाँ यो जुन स्ट्रक्चर छ त्यसलाई चाहिँ हामी एक्जन टर्मिनल्स भनेर भन्छौँ। एक्जन टर्मिनल्सको इन्डमा जुन यो एरिया छ त्यसलाई हामी सेनाप्टिक टर्मिनल्स भनेर भन्छौँ भने यो जुन सेनाप्टिक टर्मिनल्सबाट अर्को नर्भको जुन डेन्ड्राइटसम्मको जुन स्पेस अथवा ग्याप छ त्यसैलाई हामी सेन्याप्स भनेर भन्छौँ। अथवा जुन न्युरोनको काम भनेको जुन अर्को नर्भस सिस्टमको जुन एक्सन टर्मिनलबाट जुन आएको इन्फर्मेसनहरू छ त्यो इन्फर्मेसन डेन्ड्राइट्सले लिने, डेन्ड्राइट्सले लिएको इन्फर्मेसन सेल बडीमा पठाउने, सेल बडीबाट न्युक्लियस, न्युक्लियसबाट त्यो चाहिँ ट्रान्समिट भएर एक्जनको थ्रुबाट एक्जन टर्मिनल्समा जान्छ, एक्जन टर्मिनल्सबाट फेरि अर्को नर्भको डेन्ड्राइटसम्म पुर्याउने काम चाहिँ यो नर्भस सिस्टममा न्युरोनले गरेको हुन्छ। नर्भस सिस्टमलाई हामीले इन्फर्मेसन सिस्टम अथवा कम्युनिकेसन सिस्टम भनेर पनि भन्छौँ, किनभने जुन नर्भस सिस्टमको बेसिक युनिटले चाहिँ यसरी इन्फर्मेसनहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लिएर जाने काम चाहिँ गर्छ। Neuron. A neuron is the fundamental structure and functional unit of the nervous system, जुन हामीले भनिसकेका छौँ। It is a specialized excitable cell designed to receive, process and transmit electrical and chemical signals, allowing communication throughout the body. जुन चाहिँ न्युरोनको एउटा जुन स्पेसियल क्यारेक्टरिस्टिक्स भनेको एक्साइटेड हुनु हो अथवा यो एक्साइटेबल सेल हो, जसले गर्दाखेरि आएको इन्फर्मेसनहरू रिसिभ गर्ने, त्यो इन्फर्मेसनलाई प्रोसेस गर्ने, त्यो इन्फर्मेसन अर्कोमा चाहिँ ट्रान्समिट गर्ने के को थ्रु भन्दाखेरि चाहिँ इलेक्ट्रिकल र केमिकल सिग्नलको थ्रुबाट चाहिँ कम्युनिकेसन गर्ने काम चाहिँ न्युरोनले गर्छ भने using electrical and chemical signals they help to coordinate all of the necessary functions of the body. यसरी जुन हाम्रो बडीमा भएको जति सिस्टम, अर्गानेल, सेल्सहरू छ सबै ठाउँमा चाहिने इन्फर्मेसन लिएर आउने, लिएर जाने काम चाहिँ न्युरोनको हुन्छ। A neuron or nerve cell communicate with each other cells by specialized connection called synapse. जुन एउटा नर्भबाट अर्को नर्भसम्मको जुन ग्याप अथवा स्पेस छ त्यसैलाई हामी सिन्याप्स भन्छौँ। यसकै कारणबाट चाहिँ एउटा न्युरोनबाट अर्को न्युरोनमा इन्फर्मेसनहरू चाहिँ ट्रान्स हुन्छ। जेनरल क्यारेक्टरिस्टिक्स अफ न्युरोन, जुन चाहिँ यसको यो भनेको एउटा basic unit of nervous system हो, often called a nerve cell पनि भन्छ भने specialization, unlike most body cells, neurons are highly specialized for conduction of nerve impulses. अर्को क्यारेक्टरिस्टिक्स भनेको लन्जिभिटी, जुन चाहिँ most neurons live as long as the organism and generally do not divide. Limited regeneration हुन्छ। यो जुन एउटा हाम्रो बडीमा जति नर्भ छ तिनीहरू चाहिँ लाइफ लङ चलि नै रहेको हुन्छ, कुनै कुनै मात्रै यो चाहिँ रिजेनेरेसन हुन्छ। मोस्टली नर्भहरू चाहिँ उसको लाइफ स्पान लङ नै हुन्छ भने अर्को जुन क्यारेक्टरिस्टिक्स अफ न्युरोनमा excitability and conductivity. They can generate an electrical impulses अथवा सिग्नल जसलाई हामी एक्सन पोटेन्सियल पनि भन्छौँ एन्ड कन्डक्ट it rapidly. जुन एक्साइटेबिलिटी अथवा कन्डक्टिभिटीले गर्दाखेरि इन्फर्मेसनहरू लिने र दिने काम अथवा पास गर्ने काम गर्न सक्छ न्युरोनले। न्युरोनको स्ट्रक्चर जुनमा चाहिँ typical neuron has three main parts हुन्छ, जुन अघि हामीले पिक्चरमा पनि हेरिसक्यौँ। मेन सेल बडी जसलाई हामी सोमा अथवा पेरिकारियन पनि भन्छौँ, contains nucleus and cytoplasm with organelles, जुनमा चाहिँ mitochondria, Golgi bodies, Nissl bodies, rough endoplasmic reticulum with ribosomes for protein synthesis हुन्छ।
Responsible for the metabolic activities of the neuron. अर्को भनेको डेन्ड्राइट्स पार्ट, जुन चाहिँ short branches projection extending from the cell body. यसको फङ्सन भनेको रिसिभ इन्कमिङ सिग्नल्स अथवा electrical or chemical signals from other neurons or sensory receptors and convey them toward the cell body. अर्को स्ट्रक्चर भनेको axon, a long single thin process that carries impulses away from the cell body, often covered with a myelin sheath, जुन चाहिँ fatty insulation formed by Schwann cell in peripheral nervous system or oligodendrocytes in central nervous system, which include increases the speed of impulse conduction, has gaps called nodes of Ranvier where action potentials jump, ends in action terminals or synaptic knobs that release neurotransmitter to communicate with the next cell. यसरी जुन हाम्रो पार्ट अफ न्युरोनमा जुन डेन्ड्राइट्स मेन भयो, अर्को मेन पार्ट भनेको सेल बडी जुनमा न्युक्लियस इन्क्लुडेड हुन्छ भने अर्को चाहिँ एक्जन, एक्जनमा यो एक्सन टर्मिनल्स भने डेन्ड्राइट्सको काम भनेको receive signals from other neuron cells, जुन अदर न्युरोन सेल्सबाट इन्फर्मेसनहरू रिसिभ गर्छ भने त्यो इन्फर्मेसनहरू रिसिभ गरेको जुन डेन्ड्राइट्सले अब त्यो इन्फर्मेसनहरूलाई चाहिँ सेल बडीमा दिन्छ। Cell body contains the cell nucleus. Cell न्युक्लियसको काम भनेको contain the genetic materials, chromosomes of the neuron cell. Axon conduct electrical impulses along the neuron cells, जुन चाहिँ डेन्ड्राइट्सले लिएको इन्फर्मेसन सेल बडी न्युक्लियस हुँदै एक्जनमा जान्छ भने जुन एक्जनलाई कभर गर्ने माइलिन सिट जुनको काम भनेको insulate the axon to help protect the neuron cell and speed of transmission of electrical impulses. जुन इन्फर्मेसनहरूको स्पिडलाई कन्ट्रोल गर्ने काम माइलिन सिटले गर्छ भने जुन एक्जनमा भएको एक्जन टर्मिनल्सले गर्ने भनेको transmit electrical and chemical signals to other neuron cells and effector cells. यसरी जुन डेन्ड्राइट्सले अर्कोबाट इन्फर्मेसन रिसिभ गरेर सेल बडी न्युक्लियस हुँदै एक्जन हुँदै एक्जन टर्मिनलले अर्को सेलको डेन्ड्राइट्सलाई चाहिँ इन्फर्मेसनहरू पास गरेको हुन्छ। यसरी जुन डेन्ड्राइट्सहरू छ, डेन्ड्राइट्सहरूले इन्फर्मेसनहरू लिएर जुन सेल बडी, सेल बडीबाट न्युक्लियस, न्युक्लियसबाट जुन यो एक्जन, एक्जनमा भएको यो जुन माइलिन सिट, माइलिन सिटले जुन स्पिड अफ इन्फर्मेसनलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ भने त्यो इन्फर्मेसन चाहिँ अब त्यो गएर अर्को जुन पार्टको नर्भस सिस्टमको जुन न्युरोन छ त्यसलाई चाहिँ पास गर्ने गर्छ। जस्तै यहाँ हामीले एउटा सेलले जुन मसल भनेर देखाइरहेको छ त्यो मसलमा भएको नर्भहरूलाई चाहिँ त्यो इन्फर्मेसनहरू पास गर्छ, जसले गर्दाखेरि मसल कन्ट्र्याक्ट हुने कि रिल्याक्स हुने हो कि अब त्यसपछि मसलको फङ्सनहरू चाहिँ हुन जान्छ। Type of neuron by function गर्दाखेरि मेनली थ्री टाइप अफ न्युरोनहरू छ। सेन्सरी अथवा एफेरेन्ट न्युरोन, जसले कुनै पनि बडीको पार्टबाट चाहिँ सेन्ट्रल नर्भस सिस्टममा इन्फर्मेसन पठाउने काम गर्छ अथवा carry impulses from receptors to the central nervous system. त्यसको ठिक अपोजिट मोटर इफेरेन्ट न्युरोनले गरेको हुन्छ, जहाँ चाहिँ सेन्ट्रल नर्भस सिस्टमबाट इन्फर्मेसनहरू चाहिँ मोटर न्युरोनले इफेक्टर अथवा जहाँ एक्सन हुन्छ त्यहाँ पठाउने काम गर्छ अथवा transmit commands from central nervous system to muscle or glands. अर्को भनेको इन्टरन्युरोन अथवा एसोसिएसन न्युरोन, जुनको कनेक्सन सेन्सरी र मोटर दुवैमा हुन्छ अथवा connect sensory and motor neurons within the central nervous system for integration, अथवा सेन्सरी न्युरोनबाट इन्फर्मेसन सेन्ट्रल नर्भस सिस्टममा लिएर आउँछ, सेन्ट्रल नर्भस सिस्टमबाट चाहिँ मोटर न्युरोनलाई इन्फर्मेसनहरू दिने काम हुन्छ भने जुन सेन्ट्रल नर्भस सिस्टममा चाहिँ इन्टरन्युरोन न्युरोनहरू चाहिँ हुन्छ। यसरी हामीले पिक्चरमा पनि हेर्न सक्छौँ। जस्तै फर इक्जाम्पलमा जुन एउटा आगो छ, आगोको सोर्समाथि हामीले औँला राखिदियो भने औँलामा भएको जुन स्किन छ, यो स्किनमा भएको जुन हिट रिसेप्टरहरू एक्टिभेट हुन्छ। यो हिट रिसेप्टर एक्टिभेट भएपछि जुन सेन्सरी नर्भहरू एक्टिभेट भएर त्यो इन्फर्मेसन चाहिँ अब ब्रेनमा लिएर जान्छ अथवा सेन्ट्रल नर्भस सिस्टममा लिएर जान्छ। सेन्ट्रल नर्भस सिस्टममा भएको जुन इन्टरन्युरोनले त्यो इन्फर्मेसनलाई चाहिँ एनालाइसिस गरेर त्यो इन्फर्मेसन अब मोटर न्युरोनको थ्रुबाट मसलमा चाहिँ पठाउँछ इन्फर्मेसन। अब मसलले इन्फर्मेसन पाइसकेपछि अब मसल कन्ट्र्याक्ट हुन्छ, त्यसपछि हामीले यो हात चाहिँ निकाल्ने एक्सन चाहिँ हुन जान्छ भने यसरी जुन सेन्सरी न्युरोनबाट चाहिँ जुन सेन्ट्रल नर्भस सिस्टममा इन्फर्मेसनहरू जान्छ, अब त्यहाँ इन्टरन्युरोनले फङ्सन गरिसकेपछि अब म्यासेज मोटर न्युरोनबाट एक्सन गर्ने ठाउँसम्म चाहिँ पुर्याउँछ, जसले गर्दाखेरि हामीले एक्सनहरू चाहिँ गर्छौँ। यही कुरालाई हामीले पिक्चरमा अझै क्लियरमा बुझ्नलाई जस्तै सेन्सरी न्युरोन जुन हाम्रो बडीको कुनै पनि पार्टबाट चाहिँ जान्छ, कहाँ त भन्दाखेरि ब्रेनमा इन्फर्मेसन जान्छ। ब्रेनबाट इन्टरन्युरोनले एनालाइसिस गरिसकेपछि डिसिजन इन्फर्मेसन चाहिँ मोटर न्युरोनको थ्रुबाट एक्सन गर्ने पार्टसम्म चाहिँ जान्छ। न्युरोनको विभिन्न टाइपहरूमध्ये केही टाइपहरू यहाँ दिएको छ, जस्तै बाइपोलर, युनिपोलर, मल्टिपोलर, पाइरामिडल सेल्स। अर्को टाइप भनेको जुन न्युरोनको माइलिन सिट भएको र नभएको भनेर छुट्याउन सकिन्छ, अरू सबै सेम हो भने अर्को चाहिँ हामीले माइलिन सिट भएको र नभएको हामीले डिफ्रेन्सिएट के छ त न्युरोनमा भनेर भन्दाखेरि जुन माइलिन सिट भएकोलाई माइलिनेटेड सिट भन्छ भने अर्को चाहिँ जुन माइलिन सिट नभएकोलाई अनमाइलिनेटेड न्युरोन भनेर भन्छौँ। अब माइलिन सिट भएको र नभएको जुन नर्भ अथवा माइलिनेटेड र अनमाइलिनेटेड नर्भमा चाहिँ के फरक छ त भनेर हामीले हेर्दाखेरि जुन myelinated nerve fibers contain a myelin sheath around the nerve fiber and unmyelinated nerve fibers do not contain a myelin sheath. Myelinated nerve मा white in color हुन्छ भने जुन unmyelinated nerve gray in color हुन्छ। Myelinated जुन नर्भ छ consist of nodes of Ranvier हुन्छ भने जुन unmyelinated मा do not consist of node of Ranvier हुन्छ। Myelinated nerve since transmission occurs only through node of Ranvier, the speed of transmission of nerve impulses is high हुन्छ भने unmyelinated nerve भनेको चाहिँ the speed of the transmission of the nerve impulses is low since these do not contain myelin sheath. Myelinated nerve include most peripheral nerves मा हुन्छ भने include small axon neurons in the central nervous system and post-sympathetic nerve fibers in the peripheral nervous system. Myelinated nerve, long axon nerve fibers are myelinated हुन्छ भने जुन unmyelinated nerve, short axon nerve fibers are unmyelinated भने myelinated nerve myelin sheath prevents the loss of the impulse during conduction भने unmyelinated nerve मा can lose the nerve impulse during transduction. अब छ nerve. Nerve is a bundle of axon अथवा नर्भ फाइबर्स पनि भन्छ in the peripheral nervous system that carries electrical signals between the central nervous system and the rest of the body. Normally neuron र नर्भ भनेको एउटै भन्न ठान्छ। बेसिक डिफिनिसनमा a nerve is not a single cell like a neuron. It is a cord-like structure composed of many axons, the long projections of neurons, plus supporting tissues and blood vessels. पिक्चरमा हेर्न सक्छौँ जुन न्युरोनहरूको जुन बन्डल छ त्यो बन्डललाई चाहिँ हामी नर्भ भनेर भन्छौँ। यो नर्भकोलाई जुन आउटर कभरिङ छ त्यसलाई चाहिँ हामी एपिन्युरियम भनेर भन्छौँ। बाहिरको लेयर एपिन्युरियममा धेरैवटा नर्भ फ्यासिकल्सहरू हुन्छ, यसरी एउटा दुईटा तिनटा धेरैवटा हुन्छ। यो जुन नर्भ फ्यासिकल्सहरूलाई चाहिँ कभर गर्ने जुन लेयर छ त्यसैलाई हामी पेरिन्युरियम भनेर भन्छौँ। पेरिन्युरियमभित्र धेरैवटा नर्भहरू हुन्छ। त्यो नर्भहरूलाई कभर गर्ने जुन लेयर छ त्यसलाई चाहिँ हामी इन्डोन्युरियम भनेर भन्छौँ। यो इन्डोन्युरियम भित्रको जुन एउटा नर्भ छ त्यसलाई हामी न्युरोन भनेर भन्छौँ। भने एउटा नर्भभित्र धेरै न्युरोनहरू चाहिँ यसरी फ्यासिकलमा बनेको हुन्छ भने त्यो फ्यासिकलको जुन वरपर यहाँ ब्लड भेसल्सहरू पनि हुन्छन्। Structure of nerve. A nerve is organized in layers for protection and efficient signal transmission. त्यसको स्ट्रक्चरमा आउँछ एक्जन अथवा नर्भ फाइबर्स, जुन चाहिँ long projection of neurons may be myelinated or unmyelinated हुन्छ भने अर्को स्ट्रक्चर भनेको इनरबाट इन्डोन्युरियम, जुन चाहिँ thin connective tissue surrounding each individual axon हुन्छ भने अर्को छ fascicle, a bundle of axons. अर्को स्ट्रक्चरमा perineurium, sheet of connective tissue surrounding each fascicle भने अर्को structure epineurium, tough outermost connective tissue wrapping the entire nerve. अब टाइप अफ नर्भमा based on the direction of impulse conduction अनुसार सेन्सरी अथवा efferent nerve carry impulses from receptor to the central nervous system, example optic nerve भने अर्को मोटर अर इफरेन्ट नर्भ जुन carry impulses from central nervous system to muscle or glands, इक्जाम्पलमा oculomotor nerve. र अर्को छ mixed nerve, contain both sensory and motor fibers, most peripheral nerves, example spinal nerves. त्यस्तै अर्को टाइप अफ नर्भमा बाई लोकेसन हेर्दाखेरि क्रानियल नर्भ र स्पाइनल नर्भ। जुन क्रानियल नर्भ छ arise from the brain, 12 pairs हुन्छ। त्यस्तै spinal nerve arise from the spinal cord, 31 pairs हुन्छ। हामीले यहाँ पिक्चरमा पनि हेर्न सक्छौँ जुन स्पाइनल नर्भ यसरी यो जुन स्पाइनमा भएको भने अर्को क्रानियल नर्भ जुन चाहिँ हाम्रो यो ब्रेनमा मोस्टली सप्लाई गरेको हुन्छ। फङ्सन अफ नर्भ जुनमा छ communication pathway, relay signals between central nervous system and the rest of the body. अर्को सेन्सरी ट्रान्समिसन जुनमा detect touch, pain, temperature, pressure etcetera. अर्को motor control, stimulate muscles for movement भने अर्को चाहिँ अटोनोमिक फङ्सन जुनमा regulate involuntary activities like heartbeat, digestion, glandular secretion etcetera. Neuron र नर्भको डिफ्रेन्सिएट गर्दाखेरि बेसिक नेचरमा neuron a single specialized cell of the nervous system, नर्भमा bundle of many axons अथवा nerve fibers surrounded by connective tissue. Main कम्पोनेन्टमा जुन न्युरोनमा cell body, dendrites and a single axon हुन्छ भने नर्भमा axon of many neurons plus connective tissue जुनमा इन्डोन्युरियम, पेरिन्युरियम र एपिन्युरियम हुन्छ प्लस ब्लड भेसल्स पनि हुन्छ। त्यस्तै फङ्सनमा न्युरोनको function generate and transmit electrical impulses अथवा एक्सन पोटेन्सियल जेनेरेट गर्नु भने नर्भको काम भनेको serve as a pathway to carry those impulses between the central nervous system and the body. Location, न्युरोनको location found in both in the central nervous system and peripheral nervous system. नर्भको location found only in the peripheral nervous system. Size र युनिटमा न्युरोन माइक्रोस्कोपिक वान सेल हुन्छ भने नर्भमा microscopic can be seen as cord like structure. Type जुन न्युरोन सेन्सरी, मोटर र इन्टरन्युरोन हुन्छ भने नर्भमा sensory, motor and mix nerve हुन्छ। त्यस्तै जुन रिजेनेरेसनमा neuron limited ability to regenerate हुन्छ भने nerve can regenerate if axon are damage but the connective sheath remains intact छ भने चाहिँ रिजेनेरेट हुन सक्छ, छैन भने सक्दैन। अब छ न्युरोग्लिया अथवा ग्लियल सेल।
पनि भन्छन्। Neuroglia or glial cells are the supporting cells of the nervous system अथवा नर्भस सिस्टमको बेसिक युनिट भनेको न्युरोनको। Unlike neurons, they do not generate electrical impulses, but they are essential for protection, nutrition, insulation and maintenance of the nervous tissue environment. Glial सेल्सहरू यसरी जुन न्युरोनमा चाहिँ तासेर बसेको हुन्छ, जस्तै यहाँ विभिन्न जुन न्युरोग्लियाहरू यसरी जुन न्युरोनको एक्जनमा चाहिँ यसरी तासेर बसेको हुन्छ। जेनरल फिचर्स अफ न्युरोग्लिया, जुन न्युरोग्लियाको मिनिङमा ग्लु अफ नर्भस सिस्टम भनेर बुझिन्छ, जुन ग्रिकमा ग्लिया भनेको चाहिँ ग्लु भन्छ भने अघि हामीले पिक्चरमा हेरे जस्तै जुन नर्भस सिस्टममा यसरी तासिरहेको जुन सेलहरू छ त्यसलाई ग्लियल सेल्स भनेर भन्छ। त्यही भएर न्युरोग्लिया यसरी जुन न्युरोनमा तासेर बस्ने भएको भएर यसलाई चाहिँ हामी न्युरोग्लिया अथवा ग्रिक वर्डमा ग्लु भनेर भनिएको। अर्को छ नम्बरमा about 10 times more numerous than neurons in the human brain. Ability to divide can undergo mitosis throughout life, unlike most neurons. भने अर्को फङ्सन्समा provide structural and metabolic support, maintain homeostasis, form myelin and participate in repair and defense गरेको हुन्छ। टाइप अफ न्युरोग्लिया, एउटा सिएनएस न्युरोग्लिया हुन्छ भने अर्को चाहिँ पिएनएस न्युरोग्लिया। अब सिएनएसमा बस्ने न्युरोग्लियाहरू एस्ट्रोसाइट्स, ओलिगोडेन्ड्रोसाइट्स, माइक्रोग्लिया र इपेन्डाइमल सेल्सहरू हुन्छ भने जुन पेरिफेरल नर्भस सिस्टममा बस्ने जुन सेलहरू छ सचवान सेल र सेटेलाइट सेल। यसरी जुन स्ट्रक्चरहरू पनि फरक फरक हुन्छ। पेरिफेरल नर्भस सिस्टममा बस्ने सेटेलाइट सेल यो स्ट्रक्चरमा हुन्छ भने अर्को चाहिँ सचवान सेल्सहरू हुन्छ। त्यस्तै सेन्ट्रल नर्भस सिस्टममा बस्ने सेलहरू चारवटा oligodendrocytes, astrocytes, microglia and ependymal cells. Astrocytes shape star सेपमा हुन्छ। फङ्सन्समा create supportive framework for neurons, support and anchor neurons to blood vessels, form the blood brain barrier जसलाई हामी BBB भनेर पनि भन्छौँ, by controlling substance exchange. Bilirubin cannot cross BBB अथवा blood brain barrier, regulate ions concentration and neurotransmitters level, help repair and scar nervous tissue after injury. अर्को छ oligodendrocytes. Myelinated axons transmit impulses faster than unmyelinated axons. यसको फङ्सन भनेको produce the myelin sheath around axons in the CNS to increase conduction speed. Each cell can myelinate multiple axons, gives white color to white matter of the brain. अर्को न्युरोग्लिया, माइक्रोग्लिया, जुनको ओरिजिन भनेको डेराइभ फ्रम इम्युन सेल्स अथवा मेसोडर्मल सेल्सबाट हुन्छ भने यसको मेन फङ्सन भनेको act as phagocytes, engulf pathogens, debris and dead neurons. The brain's main immune डिफेन्सको रूपमा काम गरेको हुन्छ अथवा phagocytize cellular waste and pathogens अथवा ब्रेन म्याक्रोफेजेसको रूपमा काम गरेको हुन्छ। अर्को छ एपेन्डाइमल सेल्स। यसको structure line the ventricles of the brain and the central canal of the spinal कर्डमा हुन्छ। Function produce and circulate cerebrospinal fluid with the help of their cilia. अर्को छ Schwann cell, form the myelin sheath around axon in the peripheral nervous system, assist in axon regeneration after injury भने अर्को सेटेलाइट सेल जुन चाहिँ surround neuron cell bodies in ganglia, provide structural support, regulate the exchange of nutrients and waste. Functions of neuroglia.
न्युरोग्लियाको काम भनेको स्ट्रक्चरल सपोर्ट गर्ने मेन काम हो, framework that holds neurons in place. अर्को काम भनेको insulation, myelin formation for fast impulse conduction. अर्को होमियोस्ट्यासिस, रेगुलेट केमिकल इन्भाइरोमेन्ट। अर्को काम भनेको डिफेन्स, इम्युनोलोजिकल प्रोटेक्सन गर्छ। र अर्को काम भनेको फिल ग्याप्स आफ्टर इन्जुरी। र अर्को काम भनेको CSF regulation, ependymal cells help produce and move cerebrospinal fluid. Thank you. Thank you for watching my video. Please subscribe the channel.